परमेश्वर पितालाई धन्यवाद भएको होस् यो असल समयको लागि। अनि यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरू सन्चै हुनुहुन्छ? वचन सुन्नको लागि रेडी हुनुहुन्छ? समय हामीसँग एकदमै कम्ती छ, म एकदमै छोटो बोल्नेछु तर मिठो। यहाँहरूलाई परमेश्वरले आज केही असल कुरा नै दिन गइराख्नु भएको छ। जे असल चिज मलाई परमेश्वरले दिनुभएको छ त्यही असल चिज म तपाईँहरूलाई दिन गइरहेको छु। आउनुहोस्, हामी हाम्रो हृदयहरूलाई तयार गरौँ परमेश्वरको आवाजलाई, ताकि हामी सुन्न सकौँ भनेर। हे मन्नदाता, हामी तपाईँसँग बिन्ती गर्दछौँ, आजको भोजन हामीलाई दिनुहोस्। प्रभु, तपाईँको अख्तियार अनि तपाईँको अधिकारमा उभिनको लागि मलाई अनि यहाँ आउने हरेकलाई तपाईँ सहायता गर्नुहोस्। तपाईँको सामर्थ्य र साहसमा तपाईँको वचनलाई छुनको लागि प्रभु हामी अघि बढ्दैछौँ, हाम्रो हृदयलाई फराकिलो गर्दैछौँ। प्रभु तपाईँ हामीलाई सहायता गर्नुहोस्। आज हामी जे सुन्नेछौँ ओ परमेश्वर, तीबाट हामी हुने यहाँ हरेकलाई तपाईँले असीम शान्ति अनि तपाईँको अनुग्रहमा डोर्याउनुहोस्। तपाईँको वचनको प्रशस्ततामा जिउनको लागि यहाँ हुने हरेकलाई तपाईँ सहायता गर्नुहोस्। Thank you Lord, thank you. येशू प्रभुको नाममा आमेन। तपाईँहरूले आज जे सुन्न गइराख्नु भएको छ त्यो चाहिँ अहिलेसम्म नसुनेको रहस्यमय कुराहरू चाहिँ परमेश्वरले आजको दिन तपाईँहरूलाई दिन गइराख्नु भएको छ। विगतका दिनहरूमा पनि यदि तपाईँ, अब अहिले त त्यो हाम्रो उमा छैन, त्यो अहिले फेसबुकबाट हटाइदिँदो रहेछ क्या, लाइभबाट, लाइभको भिडियोहरू चाहिँ हटाइदिँदो रहेछ। नत्र भने पुरानो पुरानो भिडियोहरूमा पनि हामीले गएर हेऱ्यौँ भने परमेश्वरले यो मण्डलीलाई यसरी ब्लेस गर्नुभएको छ कि अहिलेसम्म कानले नसुनेको कुराहरू चाहिँ परमेश्वरले चाहिँ यो मण्डलीलाई चाहिँ दिइराख्नु भएको छ। आमेन। आज पनि त्यसरी नै परमेश्वरले तपाईँहरूको बीचमा रहस्यमय गहिरा कुराहरू चाहिँ खोल्न गइराख्नु भएको छ। तपाईँहरू मसँगै यर्मियाको पुस्तक 29 अध्याय खोल्न सक्नुहुन्छ। यो चाहिँ कुनै नयाँ कुरा होइन, तर परमेश्वरले यी दिनहरूमा हाम्रो बीचमा बोलिराख्नु भएको कुरा, अनि एकपल्ट होइन तर पटक पटक। म हिजो छोडेर अघिल्लो दिन महाबुला शाखा मण्डली महाबुलाको सङ्गतिमा गएको थिएँ, अनि त्यहाँ पनि यो वचन मैले सुने। अनि यो वचन चाहिँ अघिल्लो हप्ता पनि हामीले सुनेको, अनि त्योभन्दा अघिल्लो हप्ताहरूदेखि पनि हामीले सुन्दै आएको वचन हो। अनि त्यही कुरा फेरि फेरि आत्माले भने अनुसारले, जसको कान छ त्यसले सुन्नुहोस्, पवित्र आत्माले मण्डलीलाई के भन्दै हुनुहुन्छ भन्ने कुरा, त्यही कुरा म तपाईँहरूलाई फेरि दोहोऱ्याउँछु। यहाँ लेखिएको छ यर्मिया 29 अध्यायको 10 र 11 पदमा यसरी लेखिएको छ, परमप्रभु यसो भन्नुहुन्छ, मैले भनेको होइन, परमप्रभु उहाँले के भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु, किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। आमेन। वचन पढाइ सुनाइमा यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा अनुग्रह गर्नुभएको होस्। म चाहिँ आजको विषय चाहिँ केमा रहेर तपाईँहरूको बिचमा बोल्न गइरहेको छु भन्दै गर्दाखेरि, तपाईँले फर्स्टचोटि मैले परमेश्वरको आशिष सेयर गर्ने मौका पाउँदै गर्दाखेरि विराट बिहेको बारेमा सेयर गरेको थिएँ। याद छ तपाईँहरूलाई? कतिजनालाई याद छ? हात उठाउनुहोस् त। एकजनालाई याद रहेछ। ल ठिक छ, परमेश्वरले यहाँहरूलाई पनि आशिष दिनुभएको होस्। म अलिकति चाहिँ मात्र छुन्छु ल त त्यसलाई। अनि त्यस पछाडि आज परमेश्वरले तपाईँको जीवनमा उत्साहलाई अनि केही उत्तम शिक्षाहरूलाई तपाईँको जीवनमा बोल्न गइराख्नु भएको छ। हामी हेर्न सक्छौँ है, यहाँनिर चाहिँ के भइरहेको छ, यो घटनाले एकपल्ट अब्जर्भ गरौँ। यो घटनामा हामी अब्जर्भेसन गर्दै गर्दाखेरि चाहिँ परमप्रभु भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु। अहिले होइन, कहिले रे? 70 वर्ष पुरा भएपछि। भनेपछि अहिले कहाँ छन् त इजरायलीहरू? बेबिलोनको दासत्वमा जाँदैछन्। कति वर्षलाई? 70 वर्षलाई। अनि परमेश्वरले के भन्दै हुनुहुन्छ? म 70 वर्ष पुरा भएपछि तिमीहरू कहाँ आउनेछु है। अनि त्यति मात्र होइन, उहाँले फेरि यही समयमा चाहिँ आफ्ना लोकहरूलाई के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ, जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु त्यो म जान्दछु, तिमीहरू जान्दैनौ होला। You don't know, but I know. म जान्दछु। को जान्नुहुन्छ अरे? परमेश्वर जान्नुहुन्छ। कसको योजनाहरू? उहाँको योजनाहरू कसको लागि? तपाईँहरूको लागि। अब हेरौँ ल, यो सिनारीलाई एकपल्ट हामीसँग रिफ्लेक्ट गरौँ, हामीसँग रिफ्लेक्ट गरौँ। मेबी हामी विभिन्न समस्याहरूमा छौँ होला यी डेजहरूमा, यो दिनहरूमा हामी विभिन्न समस्याहरूमा हुन सक्छौँ, विभिन्न वितृष्णाहरूमा हुन सक्छौँ, परिस्थितिहरू दयनीय अवस्थाका हुन सक्छन्, विभिन्न खालका परिस्थितिहरू, अभाव घटी कमीका परिस्थितिहरू हुन सक्छ, विभिन्न पीडा, चोटपटक, चोट लागेको, हृदयका चोट लागेको परिस्थितिहरू हुन सक्छ। सिमिलर कन्डिसनमा तिनीहरू थिएन र दासत्वमा गइरहेको छ। अब त्यहाँनिर कतिको उनीहरूले पेलाइ खाने होला, कतिको भनाइहरू सहनुपर्ने छ होला। परमेश्वरले चाहिँ के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ, I am not going to free you now. म तिमीहरूलाई अहिले छुटकारा दिनको लागि होइन, तर 70 वर्ष पुरा भइसकेपछि अनि चाहिँ तिमीहरू कहाँ आउनेछु भनेर भन्दै हुनुहुन्छ है। परमेश्वरको योजनालाई हामी हेरौँ यहाँनिर। अनि फेरि भन्न चाहिँ त्यही समयमा फेरि के भनिराख्नु भएको छ भन्दै गर्दाखेरि, तिमीहरू 70 वर्षको दासत्वमा गए पनि I know my plans. त्यो प्लानहरू चाहिँ के को लागि हो भन्दै गर्दाखेरि तिमीहरूको भविष्यको लागि हो। मैले तिमीहरूको भविष्यको लागि जुन योजनाहरू बनाएको छु नि, त्यो चाहिँ आशा दिनको लागि हो भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्छ है। बुझ्दै हुनुहुन्छ मेरो कुरालाई? परमेश्वरले यी दिनहरूमा हामी यो मरुभूमिको ठाउँमा हुँदै गर्दाखेरि विभिन्न परिस्थितिहरूबाट चाहिँ हामीलाई चाहिँ सिकाउँदै हुनुहुन्छ। जसरी चाहिँ विभिन्न परिस्थितिमा लगेर चाहिँ यो लोकहरूलाई, उहाँका आफ्ना लोकहरूलाई यो ठाउँमा सिकाउन खोजिराख्नु भएको थियो उहाँले। र यो मान्छेहरूले फेरि पछि देखे पनि उदेकका कार्यहरू, परमेश्वरको उदेकका कार्यहरू देखे पनि परमेश्वरले के भविष्य लिएर आउनुभयो, हामीलाई यसपछिको पाठहरू पढ्दै गर्दाखेरि हामीलाई थाहा पनि हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। तर अहिलेलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ वर्ल्डली यो मण्डलीलाई चाहिँ अहिले परमेश्वरले के भन्दै हुनुहुन्छ, यो मण्डलीलाई चाहिँ, तपाईँलाई चाहिँ परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ, मलाई थाहा छ तिम्रो परिस्थिति, तर म तिमीलाई अत्यन्त प्रेम गर्छु। तिमी म कहाँ फर्केर आएको छौ, म तिमीलाई अत्यन्त प्रेम गर्छु, म तिमीलाई कहिले पनि छोड्दिनँ। म तिम्रो लागि एउटा उज्जवल भविष्य तयार गरेको छु। मेरो योजनाहरू चाहिँ तिमीलाई चाहिँ वृद्धि गर्नको लागि हो। म कहाँ आऊ, म तिमीलाई निराश गर्दिनँ, तर तिम्रो हरेक बोझहरूलाई चाहिँ म चाहिँ हलुको बनाइदिन्छु। कसले भन्दै हुनुहुन्छ? पवित्र आत्माले यो मण्डलीलाई भन्दै हुनुहुन्छ। म तपाईँहरूको बिचमा चाहिँ विवाहको विषयमा बोल्छु भनेर भन्दै थिएँ है, त्यो पनि विराट बिहेको विषयमा, नर्मल बिहे होइन। विवाहको विषयमा एउटै मात्र खण्ड बाइबलमा चाहिँ पूर्ण रूपमा स्पष्ट लेखिएको, डिटेल्समा लेखिएको, त्यो चाहिँ उत्पत्ति 24 अध्यायमा इसहाक र कसको बिहे? रेबेकाको बिहे है। उनीहरूको विवाहको बारेमा चाहिँ बाइबलमा डिटेल्समा लेखिएको छ। तर बिफोर we go, त्योमा जानुभन्दा अगाडि चाहिँ हामी उत्पत्ति 22 अध्यायबाटै सुरु गरौँ ल।
उत्पत्ति 22 अध्यायमा के घटना घटेको छ थाहा छ तपाईँलाई? अब्राहमको विश्वासको जाँच है। अनि अब्राहमको विश्वासको जाँचमा चाहिँ परमेश्वरले के भन्नुहुन्छ भन्दै गर्दाखेरि, अब्राहम, तैँले माया गरेको तेरो एकलौटे पुत्रलाई चाहिँ मेरो निम्ति चाहिँ मैले देखाएको ठाउँमा गएर चाहिँ बलिदान गर भनेर चाहिँ के भन्नुहुन्छ अरे, परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ भन्नुहुन्छ। अनि त्यही अनुसार चाहिँ अब्राहमले चाहिँ रेडी गर्छ सामानहरू। अनि आफ्नो छोरा अनि दुईजना कमारा, एउटा गधा, दाउरा बोकेर, हातमा एउटा चक्कु र अनि त्यस पछाडि आगो बोकेर चाहिँ ऊ निस्किन्छ, परमेश्वरले देखाउनु भएको ठाउँतिर निस्किन्छ। अनि त्यस पछाडि त्यो ठाउँमा पुगिसकेपछि, अब त्यो पहाडमा पुगिसकेपछि, त्यो डाँडामा पुगिसकेपछि छेउमा चाहिँ अब कमाराहरू तिमीहरू यहीँ बस, छोरालाई चाहिँ दाउरा बोक्न लगाउँछ, आफू चाहिँ चक्कु र के बोकेर, आगो बोकेर चाहिँ अब उनीहरू उकालो चढ्छ। उकालो चढ्ने बेलामा छोराले के भन्छ पुगिसकेपछि, हामी होम बलि चढाउन त गइरहेछौँ बाबा, तर बलिदानको थुमा चाहिँ खोइ त भनेर भन्दै गर्दाखेरि अब्राहमले के भन्छन्, परमप्रभुले जुटाउनुहुन्छ है। अनि त्यस पछाडि वेदी निर्माण भइसकेपछि छोरालाई उसले घोच्न लाग्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई रोक्नुहुन्छ। के गर्नुहुन्छ अरे? रोक्नुहुन्छ। Don't hurt that boy. त्यो केटोलाई के गर अरे? चोट नपुर्याऊ है। अनि परमेश्वरले चाहिँ एउटा थुमा त्यो ठाउँमा जुटाउनुहुन्छ। कहाँनिर? मोरियाको देशको त्यो पहाडमा, जहाँनिर चाहिँ परमेश्वरले देखाउनुहुन्छ, त्यो ठाउँमा चाहिँ एउटा थुमा जुटाइकन चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले के गर्नुहुन्छ, त्यो रिचुअल्सलाई चाहिँ कम्प्लिट हुन दिनुहुन्छ त्यो समयको लागि। सो यो घटनालाई चाहिँ हामी रिफ्लेक्ट गर्दै गर्दाखेरि चाहिँ एज अ पिताको रूपमा चाहिँ हाम्रो परमेश्वर पिता हुनुहुन्छ है, जो चाहिँ प्रेम हुनुहुन्छ। हाम्रो परमेश्वर प्रेम हुनुहुन्छ। अनि उहाँ प्रेमिलो परमेश्वर हुनुभएको कारणले चाहिँ हामी सबैलाई चाहिँ उहाँले के भन्नुहुन्छ त, के भन्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ प्रेम गर भनेर भन्नुहुन्छ। उहाँ क्षमाशील परमेश्वर हुनुभएको कारणले चाहिँ हामीलाई चाहिँ क्षमा गर भन्नुहुन्छ। उहाँले हामीलाई 7 गुणा 70 पल्ट क्षमा गर्नुभएको छ। यसै कारणले उहाँ योग्यको हुनुहुन्छ तपाईँ र मलाई भन्नको लागि 7 गुणा 70 पल्ट क्षमा गर भनेर। उहाँ सबैभन्दा धेरै दयावान परमेश्वर हुनुहुन्छ। यसै कारणले चाहिँ हामीलाई उहाँले भन्ने त्यो साहस राख्नुहुन्छ, त्यो योग्यता राख्नुहुन्छ, तिमीहरू चाहिँ दया देखाऊ भनेर, भलाइ गर भनेर। हामी पापी छँदा छँदै उहाँले हामीलाई प्रेम गर्नुभएको हो। यस कारणले उहाँले चाहिँ हामीलाई चाहिँ यो भन्नुहुन्छ कि जसरी तिमीहरू पापी छँदा छँदै मैले तिमीहरूलाई प्रेम गरेको छ, तिमीहरू एक आपसमा हुँदै गर्दा पनि को चाहिँ सज्जन छ र त्यस कारणले चाहिँ परमेश्वरले प्रेम गर्नुभएको हो। त्यही भएको कारणले हाम्रो सहकर्मीलाई हामी जस्तो सुकै कमजोर देखे तापनि हामीले चाहिँ प्रेम गर्न आवश्यक छ। ऊ पापी छँदा छँदै हामीले चाहिँ उसलाई प्रेम देखाउन आवश्यक छ। ऊ कमजोर हुँदा हुँदै हामीले चाहिँ उसलाई चाहिँ प्रेम देखाउन आवश्यक छ। किनभने परमेश्वर चाहिँ के चाहनुहुन्छ भन्दै गर्दाखेरि हामी उहाँको प्रभु येशू ख्रीष्टको स्वरूपमा निर्माण भएको। सो म तपाईँहरूलाई यहाँनिर भन्दै थिएँ, के भन्दै थिएँ भन्दै गर्दाखेरि परमेश्वर चाहिँ प्रेमिलो परमेश्वर हुनुहुन्छ। अनि प्रेमिलो परमेश्वरले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि चाहिँ आफ्नो एकलौटे पुत्रलाई चाहिँ यस संसारको लागि दिनुभयो। अब्राहमले जसरी आफ्नो एकलौटे पुत्रलाई चाहिँ बलिदान गर्नको लागि, परमेश्वरको निम्ति बलिदान गर्नको लागि जसरी रेडी भयो, त्यसरी नै प्रभु येशू ख्रीष्ट जो चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ परमेश्वरले चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ यस संसारलाई चाहिँ दिनुभयो। किन? किनभने उहाँले चाहिँ संसारलाई यति धेरै प्रेम गर्नुभयो। सो जसरी अब्राहम चाहिँ गधामा यरूशलेम गयो, मोरियाको त्यो ठाउँ चाहिँ अरू कुनै ठाउँ नभएर तपाईँहरूलाई थाहा होस्, त्यो ठाउँ चाहिँ त्यही यरूशलेमको ठाउँ हो, त्यही पहाड हो जुन पहाडमा चाहिँ प्रभु येशू ख्रीष्ट टाँगिनु भयो। भन्न खोजेको चाहिँ कलवरी डाँडा र मोरियाको त्यो ठाउँ, त्यो वेदी चाहिँ एउटै वेदीहरू हुन्। बुझ्नुभयो?
पहिला अब्राहमको पालामा चाहिँ त्यो नाउँ थियो भने येशू ख्रीष्टको पालामा आइसकेपछि चाहिँ it's the same place, कुनै डिफ्रेन्ट प्लेस होइन। यो चाहिँ रहस्यमय कुरो र मिठो कुरो। सो यहाँ के भइरहेको छ? अब परमेश्वरले आफ्नो पुत्र गधामा लिएर आउनुभयो। अनि ठिक जसरी अब्राहमको पुत्रले दाउरा बोक्यो, त्यसरी नै परमेश्वरको पुत्रले पनि दाउरा बोक्यो। अब्राहमको पुत्रलाई घोचाइ सहनु परेन, तर परमेश्वरको पुत्रले चाहिँ ती सबै कुराहरू चाहिँ अब्राहमको पुत्रको सट्टामा चाहिँ के गर्नुभयो अरे? भोग्नुभयो। के गर्नुभयो? भोग्नुभयो। सो मैले तपाईँहरूलाई भन्न खोजेको, यहाँनिर लिई आउन खोजेको कुरा चाहिँ जुन वेदीमा चाहिँ होम बलि चाहिँ कम्प्लिट हुनुपर्थ्यो, त्यो होम बलिलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो पुत्र चाहिँ बलिदान गरिकन चाहिँ उहाँले चाहिँ कम्प्लिट गर्नुभएको छ। योभन्दा अगाडिको पनि एउटा करार जुन चाहिँ परमेश्वरले अब्राहमसँग बाँध्नुहुन्छ, अब्राहम सुतिरहेको हुन्छ, तर त्यो करार चाहिँ पुरा चाहिँ कसले गर्नुहुन्छ त भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले आफैले उहाँ एकलौटी चाहिँ उहाँले चाहिँ त्यो करारलाई चाहिँ त्यो करार बाँध्नुभन्दा अगाडिको जुन विधि हुन्छ उहाँले चाहिँ आफैले चाहिँ त्यसलाई चाहिँ के गर्नुहुन्छ अरे? कम्प्लिट गर्नुहुन्छ। सो मैले यहाँहरूलाई चाहिँ यहाँनिर लिई आउन खोजेको एउटा मिठो ट्विस्टको कुरा चाहिँ अब मुक्तिको कार्य पुरा भयो, अब चाहिँ वेदीको कार्य पुरा भयो, अब यस पछाडि चाहिँ सुरु हुन्छ उत्पत्तिको 24 अध्याय। त्यस पछाडि चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ अब अब्राहमले आफ्नो छोराको निम्ति चाहिँ के खोज्छ अरे? बुहारी खोज्छ। अनि बुहारी खोज्नको लागि उसले चाहिँ एकजनालाई के गर्छ? नियुक्त गर्छ। त्यो नियुक्त चाहिँ कसलाई गर्छ भन्दै गर्दाखेरि उसले सम्पूर्ण अधिकार दिएको उसको एकजना मुख्य नोकर, जसको नाम के हो? एलिएजर, त्यसलाई चाहिँ नियुक्त गर्छ। अनि एलिएजरलाई के भन्छ भन्दै गर्दाखेरि चाहिँ आऊ र अनि एउटा चाहिँ करार बाँधौँ हामी, एउटा प्रमिस। अनि त्यो प्रमिस चाहिँ के हुन्छ भन्दै गर्दाखेरि चाहिँ मेरो छोरा इसहाकको निम्ति चाहिँ मेरै कुटुम्बको एकजना स्त्रीलाई चाहिँ एकजना मेरो छोराको निम्ति चाहिँ एकजना केटीलाई चाहिँ कन्यालाई चाहिँ मेरै कुटुम्बबाट चाहिँ छान्नु र यो चाहिँ प्रतिज्ञा गर्न लगाउँछ। कसलाई? एलिएजरलाई। सो अब एलिएजर चाहिँ यो प्रतिज्ञा बोकेर चाहिँ अब 10वटा ऊँट लिएर अनि त्यस पछाडि केही सुनका सामानहरू लिएर ऊ चाहिँ निस्किन्छ। कहाँ निस्किन्छ? पुरानो ठाउँमा, जहाँनिर चाहिँ अब्राहमको कुटुम्बहरू चाहिँ बसोबास गर्थ्यो। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ उसले एउटा मनमा चाहिँ एउटा यसरी ठान्छ, जसरी अघि ब्रदरले आफ्नो ठान्नुभयो नि एउटा, परमेश्वर मलाई बाटो देखाउनुहोस्, अनि परमेश्वरले बाटो देखाउनु भयो। सिमिलर वेजमा चाहिँ उसले चाहिँ के माग्छ भन्दै गर्दाखेरि यदि मलाई कसैले चाहिँ मैले पानी मागेँ र अनि त्यो पानी मलाई दियो र मेरो उठहरूलाई पनि पिउनलाई दियो भने चाहिँ त्यो स्त्री चाहिँ तपाईँबाट हो है प्रभु भनेर चाहिँ म चाहिँ ठान्छु भनेर चाहिँ उसले ठान्छ। अनि त्यस पछाडि चाहिँ अब यो कुरा ठानिसकेपछि चाहिँ रेबिका साँझ पख सनसेट हुनुभन्दा अगाडि चाहिँ आउँछ। अनि आइसकेपछि चाहिँ भने जसरी नै त्यही नै हुन्छ। के हुन्छ अरे? भने जसरी त्यही नै हुन्छ। पानी माग्छ, ठिक उसलाई पनि दिन्छ, एलिएजरलाई पनि दिन्छ। अनि त्यस पछाडि के गर्छ रेबिकाले? तपाईँको ऊँटहरूलाई पनि खुवाइदिन्छ, जस ऊँटहरूलाई पनि खुवाइदिन्छ। अनि त्यस पछाडि के हुन्छ? रेबिकाको घरमा एलिएजर जान्छ। अनि त्यस पछाडि कुरा राख्छ।
अनि त्यस पछाडि रेबिकालाई सोध्छ, के तिमी मसँग जान चाहन्छौ त भनेर सोध्दै गर्दाखेरि चाहिँ उनले यस भन्छे। अनि त्यस पछाडि चाहिँ उनलाई लिएर चाहिँ एलिएजर इसाकको लागि चाहिँ बेहुली रेबिकालाई लिएर चाहिँ फर्किन्छ। यही हो नि त स्टोरी। अब यसलाई हामी हेरौँ ल रिफ्लेक्सनमा। परमेश्वरले पनि ठिक यसै गरी अब वेदीको कुरा सकिसकेपछि, मुक्तिको कार्यलाई पुरा गर्नु भइसकेपछि परमेश्वरले आफ्नो पुत्रको लागि पनि बेहुली अथवा बेहुली, यस दुलही, यो दुलही शब्द प्रयोग गर्छु, दुलही उहाँले चुन्नुभयो। आमेन। अनि त्यो दुलहीलाई चाहिँ लाइक म्याच मेकर के भन्छ नेपालीमा? म्याच मेकरलाई नेपालीमा के भन्छ? ओके, म्याच मेकरको रूपमा चाहिँ उहाँले चाहिँ पवित्र आत्मालाई पठाउनु भयो। को कहाँ? दुलही कहाँ। अनि पवित्र आत्मा आउँदै गर्दा जसरी एलिएजर चाहिँ रेबिकाको ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ उसले चाहिँ विभिन्न गिफ्ट्सहरू लिएर गएको थियो, त्यसरी नै पवित्र आत्मा चाहिँ मण्डलीमा आउँदै गर्दाखेरि चाहिँ गिफ्ट्स लिएर आउनुभएको छ। आमेन। अनि त्यो चाहिँ तपाईँहरूलाई दिनको लागि के को रूपमा? सम्झनाको रूपमा। अब म अलिकति अझै ब्याकतिर जान चाहन्छु ल। विवाह के हो? एउटा सम्बन्ध, आत्मिक सम्बन्ध, सदाको लागि सँगै रहने, दुःख सुखमा विभिन्न विचारहरू, निर्णयहरू, भावनाहरू साँठगाँठ गर्ने, अन्त र अनन्तको एउटा सङ्गतिको सम्बन्ध है विवाह भनेको चाहिँ। अनि परमेश्वरले मानिसलाई चाहिँ खास गरी चाहिँ उहाँसँग सङ्गति गर्नको निम्ति अनि उहाँमा भएर राज्य गर्नको निम्ति अनि उहाँको स्वरूपमा उहाँसँग सङ्गति गर्दै राज्य गर्नको निम्ति चाहिँ यो चाहिँ अल्टिमेट गोल हो। कसको? परमेश्वरको। तर अब यहाँ के भएको छ भन्दै गर्दाखेरि चाहिँ, यहाँनिर के भएको छ भन्दै गर्दाखेरि चाहिँ, अब यहाँनिर चाहिँ दुलही चाहिँ एकजनाको निम्ति रेडी गरेको दुलही चाहिँ, अब शब्दमा त्यो कस्तो सुनिन्छ थाहा छैन, तर दुलही चाहिँ अर्कैसँग पहिला गएको छ। बुझ्नुभयो? दुलही चाहिँ धोकेबाज भएको छ। के भएको छ अरे? धोकेबाज भएको छ। अनि यो जाँदै गर्दाखेरि चाहिँ जो चाहिँ दुलहा हो उसले चाहिँ रोकेको छैन, आफ्नो मन दुखाइ दुखाइ पनि के गर्न दिएको छ अरे? जान दिएको छ। यो एउटा गीत छ नि, म जान्छु भन्दा विवशपना जान दिनु हुँदो रहेछ, आफ्नो हृदय दुखाइ दुखाइ के हो जान दिनु हुँदो रहेछ। हो, यसरी नै चाहिँ आफ्नो दुलहीलाई चाहिँ उहाँले चाहिँ यदि if you say no, if you want to go, then तिमीलाई त्यो स्वतन्त्रता चाहिँ छ है। If you say yes, then I will accept you भन्ने कुरा। सो मैले तपाईँलाई भन्दै थिएँ, मानिसले चाहिँ के चुज गर्यो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरसँगको सङ्गति भन्दा पनि उसले चाहिँ अरू कसैको अधीनता चाहिँ उसले चाहिँ स्वीकार गर्यो। खास गरी मान्छेले चाहिँ अरूहरूमाथि प्रभुत्व गर्नुपर्ने, अरूमाथि शासन गर्नुपर्ने, किनभने मानिसलाई परमेश्वरले यही ब्लेसिङ दिनुभएको थियो, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ र अनि सबैमाथि के गर अरे? अधिकार गर। तर सबैमाथि अधिकार गर भन्दै गर्दाखेरि चाहिँ मान्छेले के गर्यो भन्दै गर्दाखेरि चाहिँ कुनै एउटा तुच्छ प्राणीको कुरा सुन्यो। सुन्नु भनेको मान्नु हो। मैले कसैको कुरा सुने भने, अर्डर सुने भने अथवा यो गर भनेर भन्दै गर्दाखेरि त्यो काम मैले गरेँ भने त्यसलाई मान्नु भन्छ, अथवा कसैको अधीनतामा म आएँ क्या। यसरी आफ्नो अधीनता मान्छेले चाहिँ गुमायो। सो मैले यहाँनिर तपाईँहरूलाई अब छोटो, हामीसँग छोटो समय छ, भन्ने कुराहरू चाहिँ छोटै नै छन्, त्यति धेरै लम्ब्याउँदिनँ, छोटोमै भन्ने कोसिस गर्छु।
त बुझ्दै हुनुहुन्छ आजको दिनमा परमेश्वरले मण्डलीलाई के भन्न चाहँदै हुनुहुन्छ। सो मण्डलीले आफ्नो हैसियत, आफ्नो चरित्र गुमाउँदै गर्दा पनि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दै गर्दाखेरि त्यो हैसियतलाई तिरिदिनु भयो। जस्तै अब म तपाईँलाई एउटा इतिहास भन्छु ल। हामी मापुलाको चर्चमा म सुन्दै थिएँ यो लास्ट फिलेमोनको पत्रबाट, फिलेमोनलाई लेखेको पत्रबाट। त्यहाँनिर के हुन्थ्यो भन्ने गर्दाखेरि चाहिँ एउटा दास थियो, अनि त्यो दासलाई चाहिँ फिलेमोनले चाहिँ क्षमा गर्नुपर्ने थियो, केही कुरा चोरेर भागेको थियो। तर एनिवे दास प्रथालाई चाहिँ मण्डलीले चाहिँ इतिहासमा मण्डलीले चाहिँ कुनै पनि दास भनेको चाहिँ कस्तो भन्ने गर्दा तपाईँको घरमा ऊ छ नि, गाई बस्तुहरू छ नि, गाई बस्तुहरूलाई तपाईँले किनबेच गर्नु मिल्छ नि, it's the same way. बजारमा लगेर मेरो दासलाई चाहिँ यसको 12 रुपियाँ, 12 रुपियाँमा अर्कोले किनेर लग्न मिल्छ, ए बुढो, यो बुढो गोरुलाई म बेचिदिन्छु भन्दै गर्दाखेरि त्यो त्यसरी बेच्न मिल्ने क्या। सो मण्डलीले चाहिँ त्यो दास प्रथाबाट जति पनि साहुहरू थियो, मण्डलीले चाहिँ पैसा तिरेर चाहिँ त्यो दासहरूलाई चाहिँ किनेर चाहिँ उनीहरूलाई स्वतन्त्र गरेको, बुझ्नुभयो? युरोपको धेरै ठाउँमा दास प्रथा भनेर इतिहास छ, तपाईँहरूले सायद सुन्नुभएको होला कतिजनाले, कतिजनाले सुन्नुभएको छैन भने थाहा गर्नुहोस्। सो अब म कुरा फेरि त्यहीँनिर लिएर आउँदैछु, जहाँनिर चाहिँ यहाँनिर हामी जहाँनिर छौँ अहिले। सो परमेश्वरले चाहिँ हाम्रो ऋण जति पनि थियो नि, प्रभु येशू ख्रीष्टले चाहिँ त्यो चाहिँ तिरिदिनु भयो। कतिखेर? त्यो चाहिँ एज अ लोहारको रूपमा, मैले तपाईँहरूलाई पहिले भनेको थिएँ, एज अ लोहारको रूपमा चाहिँ आफ्नो दुलहीलाई, आफ्नो सोलमेटलाई चाहिँ उहाँले चाहिँ त्यो दिनुभयो। के दिनुभयो? आफ्नो प्राणदान दिनुभयो। सोलमेटलाई सोल दिनुभयो। सोल दिएर चाहिँ यो उपहार चाहिँ उहाँले दिनुभएको छ। यो हाम्रो जति पनि ऋणहरू थियो, त्यो ऋण चाहिँ येशू ख्रीष्टले चुक्ता गर्नुभयो। पापको ऋणहरू भनौँ अहिलेलाई बुझ्नलाई। सो हामी कहाँनिर थियौँ? परमेश्वरले मण्डलीलाई चाहिँ आजको दिनमा चाहिँ चुज गर्नुभएको छ उहाँको पुत्रको अथवा दुलहाको निम्ति चाहिँ, दुलही चाहिँ मण्डलीलाई चाहिँ उहाँले चाहिँ चुज गर्नुभएको छ। अनि त्यो मण्डली चाहिँ तपाईँहरू हुनुहुन्छ। फेरि रिपिट गर्छु ल म तपाईँहरूलाई। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, आफ्नो एकलौटे पुत्र चाहिँ यस संसारलाई दिनुभयो। अनि उहाँले चाहिँ आफ्नो पुत्रलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले यस संसारमा चाहिँ उहाँको पुत्रको निम्ति चाहिँ एउटा सुहाउँदो जोडी पनि उहाँले चाहिँ यो संसार उत्पत्ति हुनुभन्दा पहिला नै चाहिँ उहाँले चाहिँ चुन्नुभयो। अनि त्यो दुलही चाहिँ तपाईँहरू हुनुहुन्छ। अब तपाईँ र म दुलही भएको कारणले चाहिँ आजको दिनमा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ, अब जस्तै म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल, परमेश्वरले कसरी चाहिँ उहाँ महान प्रेमी हुनुहुन्छ भन्ने कुरा। आज तपाईँ र म सम्बन्ध जोड्न जाँदै गर्दाखेरि कुनै एउटा नाङ्गो मान्छेसँग सम्बन्ध जोड्न कसलाई मनपर्छ? कुनै एउटा चरित्रहीन मान्छेसँग सम्बन्ध जोड्न कसलाई मनपर्छ? कुनै एउटा गरिब मान्छेसँग सम्बन्ध जोड्न, गरिब भन्नाले पनि एकदमै दयनीय अथवा अब शारीरिक रूपमा नभनौँ आत्मिक रूपमा अङ्गभङ्ग भएको मान्छेसँग सम्बन्ध जोड्न कसलाई मनपर्छ? तर येशू ख्रीष्टले चाहिँ त्यो सम्पूर्णतामा चाहिँ आफ्नो धार्मिकतामा ढाकिकन चाहिँ उहाँले चाहिँ आफ्नो दुलहीलाई चाहिँ यसरी प्रेम गर्नुभएको छ। अब दुलहीको दृष्टि चाहिँ यो हुनु पर्यो, म जे थिएँ, मेरो पुरानो जीवन जे थियो त्यो सबै ढाकिएको छ, त्यसको मूल्य चुक्ता भइसकेको छ, अब म दास होइन, अब चाहिँ म कसैको चाहिँ अमानत हो, कसैको चाहिँ के हो, एउटा महत्त्वपूर्ण वस्तु हो। अब मैले चाहिँ उहाँले मलाई जे दृष्टि दिनुभएको छ, अब हिजोको दिनमा हामीले पाएको दृष्टि के छ भन्दै गर्दाखेरि चाहिँ नाङ्गो हेर्ने दृष्टि। आदमले फल खाइसकेपछि एकअर्कामा अब के भयो, नाङ्गोपना देखियो। हामी हेर्दै गर्दा पनि नि हामी जब शरीरको आँखाले हेर्छौँ एकअर्कामा विभिन्न कमजोरीहरू देख्छौँ। मण्डलीमा विभिन्न कमजोरीहरू हरेकसँग हुन सक्छ, हुन नसक्छ, तर हामी देख्न सक्छौँ कहिलेकाहीँ। तर आजको दिनमा परमेश्वरले चाहिँ यो हेर्नु भन्नुभएको छैन है। उहाँले हामीलाई आत्मिक दृष्टि दिनुभएको छ र तपाईँहरू सबैलाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ अरे? धर्मी ठहराउनु भएको छ। अब एकले अर्कालाई हेर्दै गर्दाखेरि चाहिँ सबैजना चाहिँ येशूको रगतमा किनिएको लोकहरू हो। हामीले चाहिँ एकअर्कालाई हेर्दै गर्दाखेरि चाहिँ यसै कारणले चाहिँ हामीलाई बाइबलले सिकाउँछ कि श्रेष्ठ हेर्नको लागि, तुच्छ हेर्नको लागि सिकाउँछ बाइबलले? सिकाउँदैन, श्रेष्ठ हेर्नको लागि सिकाउँछ। यदि हामी कसैलाई तुच्छ देखिरहेको छौँ भने त्यो हाम्रो पुरानो मानिस, हामी भित्रको पुरानो मानिस हो। तर नयाँ मानिसले चाहिँ तपाईँले गरेको आजको पाप, हिजोको पाप अनि भोलिको पाप सबै क्षमा भइसकेको छ। अब तपाईँले देखावटी पनि गर्नु पर्दैन, मलाई कसैले धर्मी देखोस् भनेर, धर्मी देखोस् भनेर तपाईँले कुनै कार्य गर्नु पर्दैन। तपाईँहरू धर्मी नै हुनुहुन्छ, तपाईँहरू धर्मी नै हुनुहुन्छ। अनि यो चाहिँ मैले माने पनि नमाने पनि तपाईँ धर्मी नै हुनुहुन्छ। किन भन्दै गर्दाखेरि मान्ने त परमेश्वर हुनुहुन्छ नि त, उहाँले ठहराइसक्नु भएको छ भनिसकेपछि अब किन देखाइराख्नु पर्यो र? सो म यहाँनिर तपाईँहरूलाई भन्दै थिएँ कि अब मण्डलीले चाहिँ, अब उहाँको दुलहीले चाहिँ, हामी चाहिँ नयाँ नियमको एउटा क्रिस्चियनले चाहिँ हामीले चाहिँ यो दिनहरूमा चाहिँ व्यवस्थाका कुराहरू भन्दा पनि माथिको कुराहरूमा चाहिँ ध्यान लगाउनु आवश्यक छ। अब व्यवस्थाका कुराहरू र माथिको कुराहरू भनेको चाहिँ के कुराहरू हुन् त भन्दै गर्दाखेरि चाहिँ माथिको कुराहरू भनेको चाहिँ गलाती 5:24 र 22 र 23 पदमा के छ हेर्नुहोस् त। 22 र 23 पदमा गलाती कसैले पढिदिनुहोस् त, र अनि 5 मिनटमा म इन्ड गर्छु है त। हजुर।
तर आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धीरज, दया, भलाइ, विश्वस्तता, नम्र संयम हुन्। यस्ताका विरोधमा कुनै व्यवस्था छैन।
आमेन। भन्न खोजेको चाहिँ व्यवस्थाभन्दा माथिको कुराहरू चाहिँ यस्तो खालको लागि प्रेम गर्नको लागि तपाईँलाई व्यवस्थाले रोक्दैन, अनि त्यस पछाडि क्षमा दिनको लागि अथवा कसैलाई शान्ति दिनको लागि व्यवस्थाले रोक्दैन, दया देखाउनको लागि व्यवस्थाले रोक्दैन। यो त शनिबार हो, आज निको हुनु मिल्दैन है। यो कुराले चाहिँ व्यवस्थाले रोक्दैन। व्यवस्थाले झन् यसलाई चाहिँ के गर्छ भन्दै गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ यो कुरालाई चाहिँ के गर्नु, भलाइ गर्नको लागि कुनै कुराले रोक्दैन भन्न खोजेको। उत्तम कुराहरू चाहिँ आजको दिनमा मण्डलीले सिक्नुपर्ने कुराहरू, जस्तै अब व्यवस्थाले भने अनुसारले चाहिँ पुरानो नियममा हामी के पाउँछौँ भन्दै गर्दाखेरि फेरि रिपिटै गर्छु यो कुरालाई, पाप गर, पाप गर होइन, I'm sorry, रिस गर तर पाप नगर है। तर येशू ख्रीष्टलाई जब जब रिस उठ्यो उहाँले के गर्नुभयो? उहाँले भलाइ गर्नुभयो। के गर्नुभयो अरे? त्यो लेप्रोसी होइन, पक्षघातीलाई उहाँले चाहिँ निको पार्नुभयो। सो जब जब हामीलाई रिस उठ्छ चुप लागेर बस्ने पनि होइन, पाप नगरेर चुप लागेर बस्ने होइन, तर हामीले चाहिँ भलाइ गर्न चाहिँ सिक्नुपर्छ मण्डलीले। सो म तपाईँहरूको बिचमा चाहिँ आजको वचनलाई यही राख्न चाहन्छु। परमेश्वरले आफ्नो मण्डलीलाई एकदमै प्रेम गर्नुहुन्छ, अत्यन्त प्रेम गर्नुहुन्छ। अनि यो ठाउँमा तपाईँलाई चाहिँ उहाँले त्यसै लिएर आउनु भएको होइन। यो मरुभूमिको ठाउँमा आउनु भनेकै एउटा योजनाबद्ध रूपले उहाँले तपाईँलाई लिएर आउनु भएको छ आशा र भविष्य दिनको लागि। अनि यो ठाउँमा हामी बाइबलमा हेर्दै गर्दाखेरि चाहिँ, उजाड स्थानमा हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ एउटा उपवासको समय हो, म तपाईँहरूलाई भन्छु है। यो ठाउँमा चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई वृद्धि गर्नको लागि लिएर आउनुभएको। बाइबलमा धेरै मान्छेहरू चाहिँ यो सुक्खा ठाउँमा हुँदै गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ परमेश्वरको उदेकको कार्यलाई देखेका छन्। अनि यसै गरी चाहिँ परमेश्वरले चाहिँ तपाईँलाई मोर बिल्ड गर्नको लागि चाहिँ यो ठाउँमा लिएर आउनुभएको हो। अनि यसै कारण परमेश्वर के चाहनुहुन्छ भन्दै गर्दाखेरि तपाईँको दैनिकी जीवनमा उहाँसँग बोलेको उहाँ चाहनुहुन्छ, उहाँसँग सङ्गति गरेको उहाँ चाहनुहुन्छ। अनि यसै कारणले यी दिनहरूमा मण्डलीलाई चाहिँ उहाँले के गर्नुभएको छ भन्दै गर्दाखेरि चाहिँ उहाँले उठ्नको लागि सहायता गर्नुभएको छ। परमेश्वरको वचन आजभन्दा करिब 2-3 महिना अगाडिदेखि नै हामीले यो सुन्दै आएको। परमेश्वर के भन्दै हुनुहुन्छ यो मण्डलीलाई? उठ। परमेश्वर के भन्दै हुनुहुन्छ यो मण्डलीलाई? बलियो र साहसी हो।
बलियो र साहसी हो। अब चाहिँ तैँले चाहिँ आउनेवाला दिनहरूमा चाहिँ मैले तँलाई देखाउन खोजेको उदेकको कार्यहरू म तँलाई देखाउन गइरहेको छु। परमेश्वरले चाहिँ हामीलाई चाहिँ यो ठाउँमा चाहिँ आत्मिकी रूपमा चाहिँ बिल्ड गर्नको लागि लिएर आउनुभएको हो। हाम्रो आत्मिकी जरा अझ वचनमा गाडियोस् भनेर चाहिँ यो ठाउँमा लिएर आउनुभएको हो। अनि यसै कारणले चाहिँ हामी परमेश्वरको नजिक आउनको लागि, उहाँको मिनिस्ट्रीमा रहनको लागि, जस्तै अब हामी सबै आफ्नो वेजबाट चाहिँ पाल टाङ्ने सेवाकाईमा अहिले छौँ भन्नाले हामी यता पालको सेवा पनि गरिरहेका छौँ भने यता परमेश्वरको मन्दिरको सेवा पनि गरिरहेको छौँ, जसरी पावलले गरिरहेको थियो। सो यो गर्दै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई त्यो सामर्थ्य दिउन् कि लाइक अब मिनिस्ट्रीको कुरा गर्दाखेरि फेरि म तपाईँलाई एकपल्ट रिपिट गर्छु यो कुरालाई। परमेश्वरले चाहिँ अहिले तपाईँ चाहिँ कुन ठाउँमा रहेर के गर्न सक्नुहुन्छ, तपाईँको बोलावटलाई तपाईँ थाहा गर्नुहोस् र परमेश्वरको मण्डलीको लागि चाहिँ तपाईँ चाहिँ कसरी चाहिँ उभिन सक्नुहुन्छ भन्ने कुरालाई चाहिँ प्रार्थना गर्नुहोस्। लाइक येशूले के भन्नुभयो? येशूले भन्नुभयो फसल पाकिसकेको छ अनि फसलका परमेश्वरसँग खेतालाहरू पठाइदिउन् भनेर प्रार्थना गर भनेर। सो यदि तपाईँ खेताला होइन भने, यदि तपाईँको बोलावट चाहिँ खेतालाको होइन भने अवश्य तपाईँको बोलावट प्रार्थनाको हुनसक्छ। आफ्नो बोलावटलाई थाहा गर्नुहोस्, मैले भन्न खोजेको यति नै हो। दुनियाँ घुमिराख्नु पर्दैन, तर एक ठाउँमा बसेर प्रार्थना गर्दा हुन्छ है, प्रार्थनाको एउटा मिनिस्ट्री छ है भनेर चाहिँ येशूले आफ्नो चेलाहरूलाई यहाँनिर भन्दै हुनुहुन्थ्यो। जाऊ गएर काट भनेर भन्नु भएन, पाकेको फसलहरू काट भनेर येशूले भन्नु भएन, तर उहाँले के भन्नुभयो? फसलका परमेश्वरसँग प्रार्थना गरेर खेतालाहरू पठाइदिउन् भनेर। सो हामी यो ठाउँको लागि निरन्तर रूपमा प्रार्थना गरौँ र परमेश्वरको वचन म आज यही राख्न चाहन्छु। परमेश्वरले यहाँहरूलाई प्रशस्त रूपमा आशिष दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद प्रभुहरूका प्रभु अनि राजाहरूका राजा, तपाईँ प्रभु बोल्नुहुने परमेश्वर हाम्रो बिचमा आज बोल्नुभएको छ। तपाईँ परमेश्वर छुनुहुने परमेश्वर हाम्रो हृदयलाई आज छुनुभएको छ। तपाईँ परमेश्वर हामीलाई उन्नति गर्नुहुने परमेश्वर, आज हामीलाई तपाईँले उन्नति गर्नुभएको छ। तपाईँको महिमामा हामीलाई उचाल्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। अझ तपाईँको वचनको गहिराइमा जानको लागि हामीलाई सहायता गर्नुहोस्। तपाईँको वचनको अन्तर्दृष्टिका कुराहरूलाई थाहा गर्नको लागि सहायता गर्नुहोस्। साउन्ड डक्ट्रिनल कुराहरू हामीलाई थाहा गर्नको लागि प्रभु तपाईँ सहायता गर्नुहोस्। त्यसमा हामी अडान बोक्नको लागि प्रभु हामीलाई सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। सबै थोक तपाईँ प्रभुमा अझ बिन्ती गर्दै आशिष माग्छु येशू प्रभुको नाउँमा, आमेन।